नमस्ते साथीहरू, आज 2083 साल वैशाखको 22 गते मङ्गलबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। र हिजो हामीले सेयर गरेको चार्ट थियो जुन फेसबुकमा र युट्युबमा मैले हालेको भिडियो थियो। त्यो भिडियोमा पनि मैले भनेको बिन्दुको आसपासबाट नेप्सेले चाहिँ रिभर्सल दिन खोजेको हो कि अथवा बाउन्स ब्याक गर्न खोजेको हो कि भन्ने देखिएको छ। भोलिको दिनमा नेप्से के हुन्छ त? योबाट बाउन्स ब्याक हुन्छ कि अथवा चाहिँ अझै तल झर्ने हो कि अथवा एकदम नै बुलमा जाने हो कि के हो त भन्ने कुरामा आज छलफल गर्नेछौँ। सदाको जस्तै अब सुरु गरौँ नेप्से अपडेटबाट। आज नेप्से 0.32% अर्थात् 8.78 अङ्कले वृद्धि भएर 2712.86 अङ्कमा बन्द भएको छ। सुरुमा अलिकता फियर थियो र त्यहाँ चाहिँ सेलिङ आयो, त्यसपछि भने बायरहरूको बीजारोपण भएर अन्तिममा अलिकता सेलिङ प्रेसर नै नेप्सेमा चाहिँ आएको थियो भने अन्तिममा सानो पुलब्याक भएर बन्द भएको छ। आज 8.78 अङ्कको मात्रै वृद्धि छ भने यो हुँदै गर्दा 162 कम्पनीको मूल्य बढेको छ भने 90वटा कम्पनीको मूल्य घटेको छ, 16वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएन। आज टप गेनरमा युएलएससी लगभग 11.16 प्रतिशतले वृद्धि छ, एसओएचएलमा 7.56 प्रतिशतको वृद्धि छ, डिएलबिएस 7.04, झापामा 4.80को वृद्धि छ भने एनआइसिबिएफमा 4.62को वृद्धि छ। टप लुजरमा फरवार्ड माइक्रो फाइनेन्स, एसकेएचएल, रावा छन् भने यी चाहिँ अरू फन्डहरू छन्। अब टप टर्नओभरमा एसओएचएल, आरएसएमएल, एनएचपिसी, एकेजेसिएल, पिसिआइएलको आएको छ भने टप भोल्युममा एनएचपिसी, एसओएचएल, एचडिएचपिसी, एकेजेसिएल, एसएसएचएल रहेको छ भने टप ट्रान्सक्रिप्सनमा पिसिआइएल, एसओएचएल, एसआइपिडी, एचएफआइएन र एनएचपिसीको रहेको छ। आज 3 अर्ब 43 करोड 90 लाख 68,392 रुपियाँ 77 पैसाको आज टर्नओभर आएको छ। यो चाहिँ एकदम नै कम टर्नओभर हो, टर्नओभर एकदम नै सानो सानो हुँदै गइरहेको छ। अझै बढ्दै गर्दाखेरि टर्नओभर एकदम कम आउनु भनेको त यो राम्रो विषयवस्तु होइन। 3 अर्बको टर्नओभरमा करिब करिब हाइड्रो पावरमा 1 अर्ब 67 करोडको छ। अब भनेपछि हाइड्रोतिर नै चाम चाहिँ देखिन्छ। यद्यपि टर्नओभर एकदमै कम छ, नेप्से चाहिँ सुस्त भएको देखिन्छ है त। नेप्से चाहिँ स्लो भइरहेछ। इन्डेक्स 0.32ले बढ्दै जाँदा सेन्सिटिभ इन्डेक्स चाहिँ 0.27ले वृद्धि भएको छ भने लगभग नेप्सेलाई चाहिँ सेन्सिटिभ इन्डेक्सले नै लिडिङ गरेको हो कि भन्ने पनि देखिन्छ होइन। र फ्लोट इन्डेक्स 0.33% छ अनि सेन्सिटिभ फ्लोट चाहिँ 0.30 छ भनेपछि आज त्यही हाई क्याप स्टकहरूले नै नेप्सेलाई चाहिँ लिड गरेको चाहिँ देखिन्छ है। हाई क्याप स्टकहरूले नै नेप्सेलाई लिड गरेको देखिन्छ। अब सब इन्डेक्स हेर्दाखेरि पनि ब्याङ्कमै चाहिँ चाम देखिएको छ, आज अलिकति हरियो छ। डेभलपमेन्ट ब्याङ्क रातो छ सामान्य, फाइनेन्स इन्डेक्स पनि सामान्य गिरावट छ, होटल इन्डेक्स सामान्य गिरावट छ। हाइड्रो पावर आज चाहिँ राम्रो वृद्धि हो, 1.02को वृद्धि छ। इन्भेस्टमेन्टमा 0.18 सामान्य वृद्धि, लाइफ इन्सुरेन्स सामान्य वृद्धि, म्यानुफ्याक्चरमा सामान्य वृद्धि छ, माइक्रो फाइनेन्समा सामान्य गिरावट छ, म्युचुअल फन्डमा सामान्य वृद्धि छ, नन लाइफमा सामान्य गिरावट छ, अदर इन्डेक्समा सामान्य वृद्धि छ भने ट्रेडिङ इन्डेक्समा सामान्य गिरावट रहेको देखिन्छ। आज बढ्दै गर्दाखेरि करिब करिब यो 3%, 2%, 7%, 11%को बढ्ने कम्पनीहरू पनि राम्रै कम्पनीहरू छन् भने आज घट्दै गर्दाखेरि करिब 9%, हिजो चाहिँ यो 15% बढेको थियो, आज 9%ले घटेको छ। फरवार्ड एसकेएचएल पनि घटेको छ 3.5ले, राभा, युएलबिएसएल, टिएसएचएल, कर्पोरेट, बिएनएससी, मातृ, एसआइएफसी, एमएलबिएस यी बढिसकेका स्टकहरूमा नै आज चाहिँ गिरावट देखिएको छ भने त्यही हो, हिजो भनेको जस्तै यो बटममा भएका स्टकहरू किन्दैछन् भने माथि माथि भएका स्टकहरू चाहिँ प्रफिट बुक गरेर तल आएका स्टकहरूलाई एकुमुलेसन गरिरहेको देखिन्छ योबाट हेर्दाखेरि। ल अब ब्रोकर हाउसहरूले के गरिरहेछन् त्यो पनि हेरौँ हामी होइन। आज 58ले हिजो म्यासिभ सेल गरेको थियो, आज 52.16% बाई गरेको छ, आज 58ले बाई गरेको छ। त्यस्तै गरेर 42 नम्बरले 50.21को सेल छ, त्यस्तै 49ले 52.27को बाई छ, 48को 54.56को बाई छ, 57को 55.01को सेल छ, 55को 45को 51.86 सेल छ, 34को 51.29 सेल छ, 62को 50.90 बाई छ, 38को 52.52% बाई छ, 35को 49.86% सेल छ भनेपछि आज मिश्रित नतिजा देखिन्छ भने सबैभन्दा ठुलो ब्रोकर 58ले बाई गरिसकेपछि अन्य अन्य कम ब्रोकरहरूले पनि बाई गरेको चाहिँ देखिन्छ। ल, नेप्सेको टेक्निकल एनालाइसिसतिर लागौँ। अब हिजो भने जस्तै यो माथिल्लो चाहिँ एउटा ट्रेन्ड लाइन छ र यसरी यो तल्लो ट्रेन्ड लाइन छ। यो चाहिँ सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनेको छ। यसमा सिमेट्रिकल ट्रायङ्गलको लोवर ब्रेकडाउन दिइसकेपछि आज सामान्यतया ग्रिन क्यान्डल बनेको छ र यसको चाहिँ जुन लो छ र यसको हाई छ, यसलाई बिचमा चाहिँ फिबोनाकी ड्र गर्दाखेरि 2682बाट नेप्से चाहिँ बाउन्स ब्याक हुन्छ भन्ने चाहिँ मैले हिजो एनालाइसिस गरेको थिएँ। अब सो बमोजिम अब अलिकता बाउन्स ब्याक हो कि भन्ने देखिएको छ। अब 2750को हाराहारीमा नेप्से चाहिँ जानुपर्छ। त्यसपछि चाहिँ यो 2750बाट यदि यसले चाहिँ रिभर्स भएर यो लोभन्दा माथि, यो लोसम्म अथवा यो लोभन्दा माथिबाटै एउटा लो बनाएर फेरि फर्किन थाल्यो भने यसैबाट नै यसको चाहिँ के हुन्छ भन्दाखेरि यसैबाट चाहिँ यसको अप ट्रेन्ड सुरु हुन्छ हैन, अप ट्रेन्ड सुरु हुन्छ। यो ठाउँमा लोगो लगायो भने हैन, यसलाई पनि ब्रेक गर्यो भने यसै यो लोलाई पनि ब्रेक गर्यो भने यसलाई पनि यो ठाउँ यो भागलाई 2682लाई पनि फेरि ब्रेक गर्यो भने यसको यात्रा चाहिँ कति 2600सम्म चाहिँ हुनसक्छ। अनि मात्रै यसमा चाहिँ ठुलो चाहिँ बुल आउन सक्ने देखिन्छ। पछिको आउने बुल भनेको एकदम सुपर बुल हुनेछ। भन्दाखेरि मैले हिजोको भिडियोमा पनि भनेको छु, अब जेठ 15मा बजेट आइसकेपछि बजेटको माहौल हुन्छ, त्यसपछि गएर त्यसले चाहिँ पोजिटिभ सिनारियो गराउँछ। त्यसपछि बजेटको लगत्तै फेरि चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँछ र मौद्रिक नीतिमा कुनै चेन्जेस गरिदियो, राम्रो चेन्जेस गरिदियो भने त राम्रो भइहाल्यो होइन, तर राम्रो चेन्जेस नगरेर यत्तिकै यथास्थितिमै राख्यो भने पनि त्यसले चाहिँ के गर्छ, सकारात्मक हुन्छ, बजारप्रति चाहिँ सरकार सकारात्मक छ, राष्ट्र ब्याङ्क सकारात्मक छ भन्ने हुन्छ। र यसै पनि साउन महिना चाहिँ हरियो महिना हो, त्यस कारणले गर्दाखेरि अब साउनको लागि अपरेटरहरूले बटममा भएका स्टकहरूलाई चाहिँ एकुमुलेट गरेको देखिन्छ भने माथि गएका स्टकहरूलाई चाहिँ सेल गरेको देखिन्छ है। आज पनि सेलिङ प्रेसर नै बढी थियो, आज सामान्य अङ्कको वृद्धि भए तापनि सेलिङ प्रेसर बढी छ। नेगेटिभ माइन्डसेट अझै पनि हराइसकेको छैन लगानीकर्ताहरूमा। अपरेटरहरूले पनि बटममा भएकालाई माथि बढेर चाहिँ किन्न नखोज्ने, तल नै एकुमुलेसन गर्न खोज्ने अनि माथि आइसकेका स्टकहरूमा चाहिँ प्रोफिट बुक गर्दै गरिरहेको अवस्था छ भने आम सामान्य रिटेलर लगानीकर्ताहरू चाहिँ उनीहरू प्यानिक भएको अवस्था छ। रिटेलरहरूको माइन्डसेट कसरी पोजिटिभ हुन्छ भन्दा जबसम्म अपरेटरहरूलाई चाहिँ कित्ता पुग्छ, बटममा भएका कित्ताहरू पुग्छन्, माथिको चाहिँ प्रोफिट बुक गरिसक्छन्, त्यसपछि अपरेटरहरूले के गर्छ भन्दाखेरि किनिसकेर मात्र त भएन, किनिसकेपछि प्राइस बढाउनु पऱ्यो फाइदा खानुको लागि, फेरि चाहिँ बढाउँदै गर्दाखेरि नेप्सेमा एक दुई दिन चाहिँ राम्रै अङ्कको सुधार देखियो भने फेरि हौसिनेछन् र उनीहरू फेरि किन्न आउनेछन्। अपरेटरले चाहिँ माथि माथि लानेछ मूल्य र रिटेलरहरू पनि माथि माथि किन्न आउनेछन् हैन। रिटेलरहरूले किन्ने भनेको माथि माथि टपमा गएर हो, बटममा किन्दैनन्। इन्डिकेटर वाइज हेर्दाखेरि त्यस्तो अब कुनै चेन्जेस आउने कुरा भएन आज एकै दिनमा हैन। इन्डिकेटरहरू पनि सबै नेगेटिभै छन्, अब सबै नेगेटिभ छन्, यसमा चाहिँ कुनै चाहिँ चेन्जेस छैन। अब गप्पी इन्डिकेटर पनि त्यस्तै छ, विलियम इन्डिकेटर त्यस्तै छ हैन। बोलिन्जर ब्यान्डबाट एउटा बोलिन्जर ब्यान्डलाई आज टेस्ट गरौँ। ल, बोलिन्जर ब्यान्डलाई हेर्दा चाहिँ अब यो यसलाई ब्रेकआउट दिएको थियो, तर यसले तत्कालै इन्भ्यालिड गरिदिइसकेपछि यो चाहिँ खसेको थियो मिड ब्यान्डबाट। अहिले चाहिँ लोवर ब्यान्डमा आएको छ। लोवर ब्यान्डमा आउँदाखेरि के छ भन्दा लोवर ब्यान्डलाई चाहिँ यी दुईवटा क्यान्डलले चाहिँ यसरी तल धकेलेको थियो, तल तल ल्याउन खोजिरहेको थियो, तर हिजो नै यो क्यान्डल बन्दै गर्दा बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड चाहिँ माथितिर चाहिँ टर्न भएको थियो। त्यस कारणले गर्दाखेरि आज अलिकता बाउन्स भएको छ। ब्यान्डबाट अब 2793सम्म चाहिँ जान सक्ने देखिन्छ है बोलिन्जर ब्यान्डबाट, तर प्राइस एक्सनबाट 2750सम्म नै हो यसको चाहिँ बाउन्स ब्याक चाहिँ 2750 यही लेभलसम्म चाहिँ हुनसक्छ है, 2750सम्म हुनसक्छ। बोलिन्जर ब्यान्डबाट यदि माथि नै गइहाल्यो भने 2793सम्म जान सक्छ। यसको मिड ब्यान्डमा गएर रेजिस्टेन्स गराएर फेरि तल फर्किन सक्छ। एकचोटि 58 नम्बर ब्रोकरलाई नै ट्र्याक गरौँ हामी, के गरिरहेछ 58 नम्बर ब्रोकरले।
ल, 58 नम्बर ब्रोकरले आज युएलएससी किनेछ, एसओएचएल, एनएचपिसी, पिसिआइएल, ऊ यिनै कम्पनीहरूमा लागिरहेको छ होइन। यिनै कम्पनीमा एसओएचएल बेचिरहेछ, फरवर्ड बेचेको छ, एकेजेसिएल, यिनीहरूलाई अलिकता मूल्य बढाउँदै बेच्दै गरिरहेको छ है। 58 नम्बर चाहिँ अहिले यिनीहरूलाई नै बढाउँदै बेच्दै गरिरहेछ भने अन्य चाहिँ कम्पनीहरूमा यसले चाहिँ लगानी गरिरहेको देखिन्छ, बटममा भएका कम्पनीहरूकोमा लगानी गरेको देखिन्छ। अब नेप्से यस्तै हुन्छ भनेर भन्न सकिँदैन, त्यसमा भन्न सकिन्छ कि यो चाहिँ खरिद गर्ने समय हो, तपाईँहरू खरिद गर्न सक्नुहुन्छ। आक्रामक भएर खरिद नगर्नु होला, बिस्तारै बिस्तारै खरिद गर्दै जानु होला, आफ्नो डब्लुसिसी मेन्टेन गर्नु होला भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।